ल गइहाल्छु। ल ल बाई, ल ओके।
ल ल, बाई। राम्रोसँग जानु।
ल्याउनु तपाईँहरू अलैँची बारीहरू पनि अलैँचीहरू पनि देखाउँदैछु तपाईँहरूलाई अहिले मलाई।
पेप्लिङ गएको अहिले भनिदिनु यो मलाई पनि सेयर गरिदिनुहोस् ल भोलि।
हुन्छ हुन्छ। ल अब एकैछिन चिया खानु लागि बसेको यहाँनिर हो, चिया पिउनु।
दाजुभाइ जाँदैछु।
त्यहाँबाट फेरि हामी लाग्नेछौँ पेम्लिङतर्फ। मोमो चाहिँ दामी टेस्टी बनाउँछ तर यहाँ कालिम्पोङमा चाहिँ हेर्नुहोस् है, को ब्रिज हेर्नुहोस् है, यो चाहिँ पाला ब्रिज, अति सुन्दर दामी पाला ब्रिज हेर्नुहोस् है तपाईँहरूले। चाहिँ हाम्रो पाला ब्रिजमा आइपुगेको अहिले हामी यहाँ। सबजनालाई गुड मर्निङ है, हाम्रो म र आज हामी मेरो कालिम्पोङको सफर छ। आज म कालिम्पोङ जाँदैछु। हामी हाम्रो गाउँको हामी सबजना हाम्रो गाउँको फ्यामिलीहरू। यो चाहिँ हेर्नुहोस् है, हाम्रो पोखरेबुङको आजको मौसम एकदमै फगी लाग्यो।
ब्याक हरियो तिम्रै घरमा राखेर त उस गर्छु।
क्या मिठो अलैँची बनायो चाहिँ तपाईँले हेर्नुभएको छ हाम्रो पेसोकको जङ्गल। राम्रो टिस्टा बजार पनि आइपुग्यो। हेर टिस्टा बढेको त हाम्रो, कति फोर्स होला पानीको यो। पनि यहाँ कालिम्पोङ आइपुगिसकेको छौँ हामीहरू यहाँ। र म आइपुगेको छु कालिम्पोङ 12 माइलमा।
युट्युबमा चाहिँ मोनिटाइज भयो।
मेरो सालीलाई पनि भेटेँ अब आएर कालिम्पोङमा हो। हेर्नुहोस् है पनि मेरो सालीको पनि यस्तो च्यानल के छ नाम तिम्रो?
मेरो @SonamLepcha3758।
उहाँको च्यानललाई पनि हेरेर तपाईँले सब्सक्राइब गरिदिनुहोस्। फुलहरू डिमान्ड छ भने मलाई भन्नुहोस्, उहाँसँग कन्ट्याक्ट गर्नु। मेरो सालीकोमा दामी दामी फुलहरू पाउँछ। यहाँ चाहिँ हाम्रो जेठा देखाउँदै जान्छु। यहाँ चाहिँ आज मेरो सालीको ससुराको चाहिँ बहिनी चाहिँ उहाँ बित्नु भएको थियो, उहाँको आज अन्त्येष्टि कार्य थियो। त्यसमा आज हामी आएको छौँ पोखरेबुङबाट। अनि सबैजना टाढा टाढाबाट आउनु भएको छ यहाँनिर। ल हेर्नु चाहिँ कालिम्पोङ यो चाहिँ एकदम दामी रहेछ, त्यो हनीकम हो, एकदम टेस्टी।
गाइस, ल तपाईँहरूले पनि जसरी मलाई अब सपोर्ट गर्नुभएको छ है, तपाईँले मेरो भेनालाई पनि है, डेन्स भ्लग होइन, डेन्स भ्लगलाई पनि तपाईँले यसरी माया दिनु।
यहाँ मोमो चाहिँ दामी टेस्टी बनाउँछ तर यहाँ कालिम्पोङमा चाहिँ हेर्नुहोस् है। तपाईँले यो चाहिँ हेर्नुहुन्छ हाम्रो यो 12 माइलमा पर्छ यो गुम्बा चाहिँ मणि गुम्बा, लेप्चाहरूको सबसे पुरानो गुम्बा हो। र गुम्बा तपाईँहरूलाई मैले बाहिरको पनि देखाउँछु, भित्र यस्तो छ गुम्बामा हेर्नुहोस् है, बहुत पुरानो गुम्बा, अहिले रिपेयरिङ गरेर एकदम राम्रो भएको छ गुम्बा चाहिँ। यो चाहिँ माने गुम्बा हाम्रो 12 माइल मुनि पर्छ, एकदम पुरानो गुम्बा, तर रिपेयरिङ एकदम दामी भएको छ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो लेप्चाहरूको पुरानो न हुँदैन।
ए हाई
ल ल
तिनजना
समाजी आउनु न,
आज आउनु, हाम्रो सबैजना भेट भएको छ। हाम्रो आनन्द जेठा साइली यता आउनु न, आज
समाजी खोइ, समाजी छिटो।
यता आउनु न भन्छु।
यता आउनु, आज हाम्रो आजी हो, यस्तै कार्यमा त भेट हुन्छ अब मान्छेहरू।
आनी नानी
आज आमा आइन्यु।
मान्छे।
खाम्री खाम्री ए हो
क्या त न सिटेक सिटेक
एकदम हाम्रो नर्सरी हेर्नुहोस् है, मेरो सालीले चाहिँ कालिम्पोङमा पुरा बिक्री हुन्छ नि, मेरो सालीको यो फुलहरू हेर्नुहोस्। अहिले चाहिँ एकदम वहाँनिर बिहान नभएकोले गर्दाखेरि अहिले एकदम उयो भइरहेको छ फुलहरू। साली एकदम तिम्रो फुल त अहिले एकदम ओइलिरहेको छ।
के दामी।
ल ल हुन्छ।
The beauty.
HS the beauty खै के के हो नाम,
ओ माथिको रातो चाहिँ इजाटोरा हो, रोज जस्तो भएको।
इडा डोडा अरे। मेरो कन्टेन्ट भइहाल्थ्यो नि ल। यहाँले भर्खर म फेरि हाम्रो रमिताजीको घर आइपुगेको छु। रमिताजीको एकछिन यहाँ बसेर चाहिँ फेरि म मैले आज समाजको घरमा जानेछु मङ्गल डाँडा। त्यसको बादमा फेरि तल ससुराली चाहिँ अब हेरौँ, टाइम पाइमा गइन्छ, नत्र भने फेरि नेक्स्ट टाइममा फेरि आइन्छ होला। अब यहाँ हामी बमबस्ती रमिताजी घरमा आइपुगेको छु। यहाँ अब एकछिन बसेर चाहिँ फेरि हामीहरू फेरि जानेछु कहाँनिर। यसै मेरो कुमदेवी स्कुल। अब या भेना
अन्त कहाँ के हो, सरप्राइज सरप्राइज मात्रै आउँछ।
बाँकी भेना आइपुग्यो। ल ल भेना घर पनि आइपुग्यो। सन्चो भयो यहाँ आइपुगेर आम्मामा। हाम्रो भेना रिटायर लाइफ भेना एकदम अहिले एकदम मजा छ भेनालाई है। 2 वर्ष भयो है भेना रिटायर भएको नि है। हाम्रो भेना चाहिँ पहिला एमएसमा थियो, हाम्रो दुर्पिनमा थियो उहाँ भेना चाहिँ हो। अहिले 2 साल भयो भेना पनि रिटायर निस्केको र अहिले घरमा हाम्रो भेनालाई एकदम रिटायर लाइफ मजाले बितारहेको छ मेरो भेनाले। अब आजकोमा बिदा लिएर फेरि म माइली दिदी हाम्रो समिताजीकोमा जाँदैछु। रमिताजीको घरमा बसेर चाहिँ अब जाँदैछु हामी रमिताजीको घरमा। ल जो ल गयो आजी, ल केतिका बाई भेना बाई भेना बस ल बाई बस राम्रोसँग ल ल आएको हामीहरू हो बाई म त आयो ल। ए जाने हो केतिका बाई ल। अब जान्छु अब फेरि अब समित दिदीको माथि ल, रवि दाजुकोमा चाहिँ आइपुग्यो। अब फेरि अब जाँदैछु हामी डम्बर चोकमा, हल्का यहाँनिर यसो ताज बेकरीमा कालिम्पोङको यो चाहिँ चोकमा चाहिँ यहाँनिर कालिम्पोङको। यहाँनिर चाहिँ म यसो यो चाहिँ कालिम्पोङको डम्बर चोक है, यो चाहिँ डम्बर चोक कालिम्पोङ ट्याक्सी स्ट्यान्ड आइपुगेको छु यहाँनिर। यहाँबाट फेरि म मङ्गल डाँडा जाँदैछु। ल फर्स्ट टर्न लागिरहेको छ मङ्गल डाँडाको। अब हामी जाँदैछ यहाँनिर। ल ल म पनि माइली दिदी घर आइपुगेँ यहाँनिर समाजको घरमा। यो चाहिँ हो मङ्गल डाँडा, तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ मेरो भिडियोमा। यो चाहिँ मङ्गल डाँडा। यहाँ अब मेरो आजको घरमा आइपुगेको छु यहाँनिर। भेना भेना आमा लु मेरो भेना भेना
म्याचिङ पो भएको छ त, के भन्छ हौ?
ल तपाईँ ठिक हुनुहुन्छ भेना? आज भेना घरमा आयो। अघि तल साइला भेना, अहिले माइला भेना मेरो उहाँ चाहिँ भेना। अब र समाजकोबाट पनि अब खानासाना खाएर अब फेरि हामी बिदा दिँदैछौँ यहाँबाट। फेरि अब जानु तल मेरो ससुराली, त्यहाँ पनि निस्किनु पर्ने छ। के गर्नु, कालिम्पोङ आएपछि सब ठाउँ यस्तै हुन्छ हेर्नु न है। कितिका यहाँ जस्तो मेरो क्या बेलुकामा चाहिँ
भिडियो बनाएर कहाँबाट कहाँ निकालिहाल्छ भिडियो कि कहाँबाट निकाल्छ चाहिँ।
ल आज ल गइहाल्छु। ल ल बाई ल ओके।
ल ल बाई।
ल अब आजीहरूलाई बिदा लिएर फेरि हामी यहाँबाट जाँदैछु पोखरेबुङ। मेरो चाहिँ माइली दिदी माइली माइला भेना। अब यहाँबाट फेरि म जाँदैछु पोखरेबुङ।
भोलि
ल भोलि चाहिँ आउनु न, भोलि पेमलिङ जानु, पेमलिङ ल। अब गइहाल्छु ल आसी ल आसी भेना गयो ल भेना गयो बाई। ल अब हाजीहरूमा बिदा लिएर अब हामी जाँदैछु पोखरी तर फेरि तल फेरि एकछिन ससुराली पनि जानुपर्ने छ। अब सबलाई मन राख्दै जाँदा त रात पर्ने छ घर पुग्दा फेरि। अब यस्तै हो कालिम्पोङ आएपछि मेरो यस्तै हुन्छ अहिले पनि।
छैनौ?
हो नि हो। अब के गर्नु, हाम्रो चेलीबेटी सब यतै छ, के गर्नु, सबै मेट्दै जानै पर्यो हो।
त्यही त है। मन दुख्छ गर्छ क्या यस्तो। अब बरी खाले भन्छ, चेलीबेटी मात्रै भन्दाखेरि चाहिँ उहाँ बरी हुनुमा नाक दुखिहाल्यो यस्तो हुन्छ क्या।
बुहारी फाल्ने त यो के अरे प्याज र लसुन नचलाउनु भन्छ कि।
मङ्गल डाँडाबाट चाहिँ फेरि लाग्दैछ यहाँबाट तल सर्टकट बाटो छ, यहाँबाट सिधा तल हामी सिङ्क्लिस होटेल हुँदै 6 माइल 5 माइल पुग्छौँ हामीहरू। त्यो तपाईँले हेर्नुहुँदैछ हाम्रो यो मङ्गल डाँडाको दृश्य तपाईँले हेर्नुहुँदैछ। कतिले देख्नु भएको छैन मङ्गल डाँडा, यो चाहिँ मङ्गल डाँडा है। 6 माइल तल यता राइटपट्टि लेफ्टपट्टि गएपछि कहाँ पुग्छ अरे? ग्रेफ
म यो बाटो चाहिँ हिँडेको छुइनँ म।
खाम्री अनि उयो रिप्जौँ होइन? म भाग्यमानी नाति यता यता ल हाम्रो रिप्जौँलाई पनि भेटेँ यहाँनिर। ठिकै छ, घर गएको हामीहरू।
कहाँ जानुभएको सबैजना? यहाँ
ल आमा नातिको छ आमा 12 माइल मर्नु भएको थियो कि।
आउनुभएको थियो बिहा छ क्या हौ?
ल गयो हामी त
कुमुवासित नि के
भेट्यो यहाँनिर हाम्रो। ल कस्तो अरे, कस्तो बनाउने भेटो चाहिँ
भइहाल्छ।
हेलो ल भन्नुहोस् न।
सुन्न त्यही त।
फेरि है 5 माइल तल आइरहेको छु। यहाँनिर आएर चाहिँ फेरि अब म माथि मेरो ससुराली घर जाँदैछु। फेरि यसो यता अब दुई भाइ जाँदैछु तल। अब यहाँबाट जस्ट ज्यादा छैन टाढो, हामी दुई भाइ एकछिन यहाँ 2 मिनट छु। हेर्नुहोस् कति राम्रो छ। औ भाइ यहाँ हत्तु भएको जस्तो उकालो आउँदाखेरि हत्तु भयो उकालो। यस्तो किराहरू कराउँछ यहाँ चाहिँ रात परेपछि चाहिँ। उस्तै मान्छे त डरले भएको छ नि फेरि। आमा हेर्नु यो के कराएको किरा हेर्नु त, यस्तो खनागोट त जङ्गल छैन यहाँ, तर बाँस गाडी छ यहाँनिर हो। तर यहाँनिर यस्तो किराहरू कराउँछ हेर्नुहोस्। आइपुगेँ ससुराली घर पनि। यहाँ चाहिँ मेरो सालोले औ ल मेरो आप्पालाई पनि भेटेँ। आपा खाम्री म ल मेरो ससुरा आपा हुनुहुन्छ उहाँ चाहिँ है। ल आपा भनिदिनुहोस् कस्तो हुनुहुन्छ आपा? आकेदो लै
एक किसिम रम्सा थुजिनी आकेका
लै
रङछो ढोका म हिँड्दै नै छु। लुकालामा जाँदैछु।
लै
16 गो यति बेला भित्र आइपुगेको।
सिबी आपा कहाँनिर सासु आमा हुनुहुन्छ हो? ल यहाँ आइपुगेँ म। आमा अन्त आकेदो मेरो सासु आमा मेरो ससुरा हेर्नुहोस् है, तपाईँले हेर्नु हुँदैछ मेरो च्यानलमा। अब यहाँ अब लास्ट चाहिँ अब यहाँनिर मेरो ससुराली घरमा आएर छु यहाँनिर। यहाँबाट फेरि अब एकछिनमा चियापानी खाएर फेरि हामी पोखरीतर्फ लाग्नेछु। पोखरीतर्फ तपाईँहरूलाई यहाँ चाहिँ मेरो सालोहरू चाहिँ मेरो सालो हो सालो केटो हो, मजा आउँछ सालोहरूसँग कोही कोही भेट। मेरो पसिना कालिम्पोङमा यति साह्रो गरम छ यहाँ, गरम छ हेर्नु आमामामामा।
यहाँ माथिबाट चाहिँ तेर्सो जान्छ है उता।
छोरी नाम भनिदेऊ न,
नानी सानो चाहिँ
याउन्जङ के हो अन्त भनिदेऊ न। अन्त तिमीलाई के भन्छौ त्यो पनि
तिमीको च्यानलमा सबैले सब्सक्राइब गरिदिनुहोस्।
अति नै भनिदेऊ न। छोरी दुईजना हेर, ए हाम्रो गहिरोको हिरोनीहरू हेर। भनिदेऊ तिमीलाई कस्तो लाग्छ? सुनसर पनि आइपुग्यो मेरो सालीको छोरी भर्खर त काम गरिदियो, भर्खर मेरो सालीको छोरी हेर आयो। सुनसर किन ढिलो? ट्युसन ल लामो गरम हेर सुन्थ्यो हेर। औ ल हेर्नु मै हो।
बोजू त कता जानु?
अब आपा आमालाई भेटेर मजा आयो। अब हामी यहाँबाट फेरि लाग्दैछ पोखरीतर्फ।
बाजे र मेरो त आँखा त एउटै भएछ त।
फेरि रात पऱ्यो यहाँनिर हो। अब फेरि कुनै दिन अब म त आएँ, म त कालिम्पोङ आइबस्छु अब होइन। र पनि अब यस्तो
लै लै
नहलाउनु न हौ।
टाइममा भेट हुन्छ होइन।
लै लै एकदम
र मजा आयो आपा। ल अब हामी जाँदैछु र पुगेर फेरि तपाईँलाई फोन गर्नेछु हो। ल आपा नसुर्ताउनुहोस्, म टाइममा पुग्छु।
लै लै एकदम।
ल
यो तपाईँलाई थिएन फोन गरिदिए।
ल सर, ल सर।
एकदम बुटी मालुम थियो
आम्मो, यसो यसो यसो। अब हामीलाई है रात पऱ्यो, सबजना अतालिन थाल्यो हो। यस्तो कालिम्पोङ यो छ नि। लप्चुमा आइपुगेको छु। लप्चुमा आएर अलिकति गाडी हिट भएर गाडी धोइरहेको छु यहाँ मैले। अब एकछिन रेस्ट गरेर चाहिँ यहाँबाट फेरि यहाँबाट लाग्नेछु म पोखरीतिर। अब एकछिन हल्का यहाँ खाएर चाहिँ अब यहाँबाट लाग्नेछु हामीहरू हो। सबजनालाई गुड मर्निङ अनि खम्री म र तपाईँहरूलाई मैले हिजोको भिडियोसँग र आजको भिडियो मैले यो चाहिँ म आज पेमलिङ जाँदैछु। म अहिले फर्स्ट अहिले रेली खोला रेली पुलमा आइरहेको छु म। र तपाईँहरूलाई आजको भिडियो पनि म हिजोको भिडियोसँग नै एड गरेर तपाईँलाई देखाउँदैछु, किनभने यो आजको भिडियो अलिक कम्ती हुन्छ मेरो। त्यहाँ म पेमलिङ जाँदैछु, हामी अलैँचीको बिउ ल्याउनु र तपाईँहरूलाई म पेमलिङको पनि केही नजारा देखाउनेछु। र तपाईँले हेर्दै जानुहोस्, यो चाहिँ हाम्रो रेली खोला, यो चाहिँ रेली ब्रिज हो। यो चाहिँ रेली खोला, पहिलाको पुरानो पुल चाहिँ यो झर्नेको पुल। त्यो चाहिँ पहिला एउटा नेपाली पिक्चर आउँथ्यो नि, रेली खोला बगेर भन्ने एउटा गाना छ नि, यही जग्गामा चाहिँ सुटिङ भएको थियो। त्यो टाइममा यस्तो थिएन, अहिले त पुरा घरहरू बनिसकेको छ यहाँनिर, मजाको एकदमै राम्रो, एकदम यहाँ स्पोर्ट्स पिकनिक पोइन्ट दामी छ यहाँनिर। अब यहाँबाट जस्ट म अगाडि जाँदैछु, पेमलिङ भन्ने जग्गामा जाँदैछु म। र तपाईँहरूलाई यहाँबाट पनि अगाडि कोही केही जग्गाहरूको पनि म तपाईँहरूलाई दृश्य देखाउने छु। कति जग्गा मान्छेहरू यहाँ जग्गामा आएको छन् होला। यो तपाईँले हेर्नुहुँदैछ, यो चाहिँ यो चाहिँ तपाईँले हेर्नुहुँदैछ एकदम, यो चाहिँ रेली खोला, रेली बजार। ल्याउनु तपाईँहरू अलैँची बारीहरूको पनि अलैँचीहरू पनि देखाउँदैछु तपाईँहरूलाई अहिले भरे।
पेप्लिङ गएको अहिले भने यो मलाई पनि सेयर गरिदिनुहोस् ल
हुन्छ हुन्छ। ल अब एकैछिन चिया खानु लागि बसेको यहाँनिर हो, चिया पिउनु।
दाजुभाइ जाँदैछौँ।
त्यहाँबाट फेरि हामी लाग्नेछौँ पेमलिङतर्फ।
ल बनाइदिनु भाइलाई गाउँमै बनाइदिएको छु।
हामी यहाँ रेलीको बजार छेउमा, ब्रिजको छेउमा चाहिँ सुरुमा हामी चिया पिउँदैछौँ।
रेली ब्रिज चिया खाएको दोकान पनि दामी रहेछ, मजाको भेल खाना पनि पाउँदो रहेछ यहाँ।
दामी चिया पाउँदो रहेछ। बढिया चिया, टेस्टी।
दामी
लेफ्टमा चाहिँ लाभा लोले हो, यो जान्छ। अब हामी यता जानुपर्छ, यता पेमलिङ यता
यो पेम्लिङ
यो चाहिँ रेली बजार, हाम्रो यो हाम्रो एमएलए सरको घर चाहिँ यो रुदेन सदा छ नि, उहाँको घर चाहिँ यो हो एमएलए।
यो है मजाको रहेछ नि ठाउँ पनि मजाको।
ल तपाईँहरूले हेर्नुहुँदैछ, यो चाहिँ हाम्रो पाला ब्रिज, पालाको ब्रिज हेर्नुहोस् है, यो चाहिँ पाला ब्रिज, अति सुन्दर दामी पाला ब्रिज हेर्नुहोस् है तपाईँहरूले। यो चाहिँ हाम्रो पाला ब्रिजमा आइपुगेको अहिले हामी। ल कहाँ जाने हो? बस्तीहरू पारी जान्छ निम्बोङ। यहाँ तल हेर्नुहोस् है, गाउँहरू देख्दछ एकदम। आज अहिले मौसम खराब भएकोले गर्दा त्यति खास क्लियर देखेको छैन यहाँनिर। घाम लाग्यो भए चाहिँ एकदम दामी हुने थियो यहाँको मौसम। आर्मीको गाडी क्या त जाने बनाएको नि त, यो चाहिँ नथुला सिक्किम, सिक्किम जाने।
उता ऊ जाने सिक्किम जाने बनिन्छ होला नि।
ल उहाँ पनि सायद मरौ पनि परेछ भन्छ, उता मरौमै गएको होला गाडी। निम्बोङ ए के अरे हामी जाँदैछु जोर लाइन तल, जोर लाइनमा पनि गएर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउने छु।
पेमलिङको। र तपाईँले मेरो भिडियोलाई हेर्दै जानुहोस्। र हामी चाहिँ अब यहाँ जोर लाइन बजार आइपुगिसकेको छौँ। यहाँबाट पेमलिङको जोर लाइन बजार। म चाहिँ पेमलिङ हाम्रो नमी आजीको घर आइपुगेको छु यहाँनिर त हाम्रो आजीको घर। ल यहाँ आइपुगेँ। बाटो चाहिँ अलिकति प्रब्लम छ, बाटो राम्रो छ हो। हाम्रो चाहिँ नमु आजीको घर है, हाम्रो आजीको घर आइपुगेँ। आजीले हाँस पनि पाल्दो रहेछ हाम्रो आजीले, राधा हाँस हो। ल म यहाँ चाहिँ म नमु आजीको घर, मेरो आकुको छोरी जेठी छोरी चाहिँ यहाँ बिहा भएको छ पेमलिङमा। यहाँनिर आइपुगेको छु म अहिले पेमलिङ भन्ने जग्गामा। लु भान्जी बाँस उकाल्दै मजाले।
लु त
ल भान्जी
म चाहिँ साइडबाट बिस्तारै उखाल ल।
यसो बाँस लाँदैछु हामी रोप्नु यहाँनिर हो, आजीलाई मागेर।
सक्छौ नानी?
तपाईँले राम्रोसँग रोप्नुहुन्छ होला है बाँस चाहिँ, दामी हुन्छ यो।
ए बुइ यो त चिनो नि हौ, नमित बहिनीको घरको चिनो, मेरो चेलीको।
ल र हाम्रो आजीको घरको चिनो भन्दा लानु भएको छ हाम्रो सुभाष दाजुले।
पेमलिङ भनेको पेमलिङ है, पेमलिङ भनेको ठाउँ कहाँ हो कहाँ हो?
पेमलिङ
अब उहाँदेखि सम्झ्यो भने त भाइ 5-6 घन्टाको बाटो रहेछ हौ, 5 घन्टाको बाटो रहेछ।
म 5 घन्टा
कसरी नमित यहाँ आइपुग्यो?
निकाल्यो।
सक्यौ नानी?
अब हामी पेमलिङबाट नमाजी घरमा पनि एकछिन बस्यौँ, मजा आयो। अब आजकोमा चिया पिएर अब हामी म फेरि यहाँ माथि हामी अलैँची ल्याउन आएको थियौँ। माथि हाम्रो लालबहादुर तामाङ दाजुको घरमा हामी अलैँची ल्याउन जाँदैछु र त्यहाँ तपाईँलाई गएर म अलैँचीको बिउ कस्तो त्यो पनि देखाउने छु। र म अब यहाँ आजीको घरबाट चाहिँ म आजीलाई बिदा लिएर फेरि म फर्किँदैछु। र तपाईँहरूलाई मैले पेमलिङमा यहाँ निस्किन आँटेको, पुरा घाम पनि लाग्यो मजाको दिनमा, तर पुरा पारीतिर त एकदम फगी लाग्छ। पारी रियोन भन्ने जग्गा देख्छ, पारी चाहिँ हाम्रो यो चाहिँ देख्दा चाहिँ रियोन, अहिले त पुरा फगी लागिरहेछ यहाँनिर। गयो ल आजी भेना, ल भेना बाई भेना, ल भेना गयो ल भान्जी, ल बाई।
यो सम्झना हो हिजो नि यहाँ सुन त,
ल मजा आयो आजी घरमा। अब यहाँबाट अब आजी घरमा है भान्जी। ल मलाई कल गर्दै गर्नु। ल गयो आजी, ल ल भान्जी बाई। आन भेना
प्लान त थियो कि अब के।
जाँदैछु। ल आजी बाई बाई। ल गएँ बाई। ल गयो ल। यस्तो गाडीमा हाल।
आज दिन
यहाँ अब हेर्नुहोस्, हामी चाहिँ आएको थियो अलैँचीको बिउ ल्याउनु। एकदम दामी रहेछ अलैँची, हेर्नुहोस् है यो। तपाईँहरू पनि चाहियो भने भन्नुहोस्, मसँग कन्ट्याक्ट गर्नुहोस्। यो अलैँची चाहिँ 10 रुपियाँ गोटा।
यो चाहिँ तपाईँको
यो चाहिँ एकदम दामी अलैँची हो यो चाहिँ। अब हामी यो चाहिँ पेमलिङबाट हामी लाँदैछु।
उखालेर
अन्त एकदम राम्रो बिजन रहेछ अलैँचीको, हेर्नुहोस् है यो।
बुहारी र तपाईँको
हामी यसको लागि आएको थियौँ ल्याउनु यहाँनिर पेमलिङ भन्ने जग्गामा चाहिँ। र अहिले मेरो गाडीमा यहाँ लोड हुँदैछ अलैँची। म पेमलिङ चाहिँ किन आएको थिएँ भने चाहिँ म आज अलैँचीको बिउ ल्याउनु आएको थिएँ। तपाईँलाई मैले अलैँची बिउ देखाएँ हो। यो चाहिँ मेरो गाडीमा पुरा छप्परमा पनि लास्ट सिट सेकेन्ड सिटमा पुरै अब अलैँची हालेर चाहिँ म एकछिनमा फेरि अब यहाँ पोखरीतर्फ लाग्दैछु। हेर्नु चाहिँ बहुत गरम छ यहाँनिर यो पेमलिङमा। यहाँनिर पेमलिङमा मुलाहरू इस्कुसहरू फलेको हेर्नुहोस् यहाँनिर, मकैहरू हेर्नुहोस् यहाँनिर पेमलिङमा डल्ले खोर्सानी हेर्नुहोस् त, आम्मामा के दामी मकैहरू हेर्नुहोस्, इस्कुस फलेको हेर्नुहोस् यहाँनिर पेमलिङमा। आम्मामा
कस्तो लामो होइन, खाली पनि राई पनि भन्यो होला।
ए जो हामी बिजन ल्याउनु आएको थिएँ म पेमलिङमा, उहाँ त भाइको घर चाहिँ यहाँ यस्तो रहेछ अलैँचीको, यहाँनिर अलैँची फलेको।
तपाईँको यो चाहिँ नि तपाईँलाई यहाँ म यो झ्याङ देखाउँछु यहाँनिर।
ए हजुर हजुर, हेर्नु अलैँची फलेको।
यो तपाईँको हेर्नुहोस्, यहाँ तलबाट के अरे फलेर तपाईँको यो मर्दै आउँछ हो, तपाईँको यो फुल्दै जान्छ।
हजुर,
तपाईँको अहिलेको अरू लोकल अलैँचीहरू चाहिँ के हुन्छ, तपाईँ एकैचोटि फुल्यो मरिजान्छ। तपाईँको यो चाहिँ फुल्दै फुल्दै आउँछ। यो टुप्पासम्म फुलेर फल्दाखेरि चाहिँ तपाईँको अनारस जस्तो लामो हुन्छ यसको उयो चाहिँ हो।
अच्छा, फुल्दै फुल्दै माथि पनि जान्छ है, बढ्दै बढ्दै हेर्नु चाहिँ फल्ने सिस्टमहरू यहाँनिर।
हजुर, यो हेर्नुहोस् न यी, हजुर यो बढ्दै आउँछ तपाईँको हो। अन्त यो यति लामो हुन्छ तपाईँको थुङ्गा। अन्त यो तपाईँको अक्टोबरतिर टिप्नु भयो भने चाहिँ अक्टोबर नोभेम्बरतिर चाहिँ किराले नखाने ठाउँमा हजुर
तपाईँ फेरि यो तपाईँको नि यो माथि फुल्दै जान्छ होइन, फेरि मुनिको त्यो छिप्पिँदै गएपछि झर्दैन?
झर्दैन झर्दैन। यसको चाहिँ अन्त तपाईँलाई के भन्यो भने अब लास्ट अलैँची त अक्टोबरमा टिप्छ।
झर्दैन?
अक्टोबर नोभेम्बरसम्म चाहिँ तपाईँको अब किरा केही नलाग्ने ठाउँमा चाहिँ नोभेम्बरमा टिप्नु भयो भने चाहिँ यो पनि सबै मेच्योर भएपछि तपाईँको यसलाई चाहिँ प्रायः छोडाउनु पर्दैन। तपाईँले यो टुप्पाकोलाई मात्रै छोडाउनु पर्छ। यो थुङ्गा चाहिँ तपाईँले यसो ठटाउनु भयो भने चाहिँ त्यो दाना चाहिँ आफै झर्छ, त्यति राम्रो मेच्योर हुन्छ क्या त तपाईँको।
आफै झर्छ। नाम चाहिँ के भन्नु यो अलैँचीको नाम?
यसलाई चाहिँ तपाईँको ओदाने पनि भन्छ, अन्त हाँगे पनि भन्छ।
यसलाई ओदाने भन्दो रहेछ, हाँगे, यो ओदान जस्तो हो।
तपाईँको यो ओदान जस्तो भएर आउँछ नि, अब यो ओरा आउँछ यहाँबाट जरा दिन्छ यसलाई।
अच्छा, यसलाई भन्छ ओदाने
हजुर, ओदाने र हाँगे यसलाई चाहिँ।
हाँगे।
हजुर, दुई नामले चिन्छ यसलाई।
हेर्नुहोस् है तपाईँहरूले, दामी हो। यो सबै तपाईँ डल्लै बेचिसकेको डल्लै यो?
हजुर हजुर, यो बेचिसकेको।
अब तपाईँ फेरि प्लान्टेसन गरेर कसरी लगाउँछ अब अर्को सालको लागि चाहिँ?
अर्को सालको लागि चाहिँ अब यसलाई जोत्यो, जोतेर तपाईँको मलजल गर्यो, त्यहाँबाट फेरि लगायो अर्को प्लान्ट। हजुर, यसो गर्छ।
तपाईँहरू सालै पछि सप्लाई हुन्छ तपाईँको?
हजुर, सालै पछि सप्लाई हुन्छ मेरो। हजुर हो। अन्त यसलाई चाहिँ अब चिसोमा चाहिँ यो बस्छ, फल्न सक्छ दुई खेप। अन्त यो हुन्छ, त्यहाँबाट यो अहिलेको सिजनमा फुल्ने फेरि यो अर्कोपट्टिबाट आँख लाएर फुलिहाल्छ। त्यो तपाईँको यो चाहिँ ओदान जस्तो भएर अझै जान्छ। यो तपाईँको जति मेच्योर हुँदै ठुलो हुँदै जान्छ नि, पर पुग्छ यो बाङ्गिएर, त्यहाँबाट यहाँबाट जरा दिन्छ तपाईँको, अलग्गै भइहाल्छ।
रुट हान्छ है त्यो।
रोप्दाखेरि त अब यो खालको बिरुवालाई त तपाईँले बेसी गाड्नु हुँदैन।
कति चाहिँ गाड्नुपर्छ?
अब यो एउटा लाक्रामा त अब यहाँतिर काटेको बिरुवा हुन्छ, तपाईँले यति गाड्दा हुन्थ्यो होइन। यसलाई चाहिँ तपाईँले ठिक्क यति मात्रै गाड्नुहोस् जसमा कि यो नलडोस्।
तपाईँ यो यति माटो पुर्दाखेरि के असर पर्दैन?
यो लडेन भनेदेखि चाहिँ केही नै पर्दैन। तपाईँले यसलाई जति नै गाडेर रोप्नुहोस्, म अहिले एउटा कुरा भन्छु, तपाईँले चाहिँ यसलाई के अरे 2 फुट गाडेर रोप्नुहोस्, 1.5 फुट गाडेर रोप्नुहोस्, जब तपाईँको टुसा आउँछ नि यो बाहिर आइहाल्छ। तपाईँको अघि मैले भनेको थिएँ यसले माटो खोज्दैन।
अच्छा अच्छा,
त्यो कारणले चाहिँ यसलाई चाहिँ चिसो र पानी चाहिने चाहिँ यो हो।
यो अलग्गै भएको टुसाहरू फल्ने टुसा। ओ then भाइ, यहाँ हेर्नुहोस् है, अर्को पालिको फल्ने टुसा
हजुर,
अर्को पालिको फल्ने यहाँ आइहाल्छ। हजुर, सुट आइगयो।
यो सुट आइगयो,
हजुर, यो तपाईँको अझै यहाँबाट पनि दिन्छ। अब
यो देखाउनु पऱ्यो नि,
यहाँबाट पनि दिन्छ।
तपाईँले यसलाई योहरूलाई छाँट्नु भएन भने चाहिँ जाम भइहाल्यो, त्यो छुरी लाउने पनि अब 3-4 वर्ष 20 वर्ष बेसी।
मैले देखाउनु पऱ्यो नि।
अहिले त अब रोपिङको दुःख गर्दा।
यहाँबाट सिधा गयो चाहिँ लाभा पेदुङ हुन्छ, यो बाटो जान्छ। यो सिधा उकालो चाहिँ त्यहाँबाट हामी यहाँ तल हेर्दै जाँदछौँ। पारी देख्दै हुन्छ निम्बोङ गाउँ, निम्बोङ बस्ती, अति सुन्दर जग्गा, पाला ब्रिज। अब त रेली अहिले पेसोकको यो भ्यू पोइन्टमा आइरहेको छु। हामी कहाँबाट आइपुग्यौँ भने हामी चाहिँ पेम्लिङबाट आएको। अब यहाँ एकछिन अब हामी एकछिन हावा खाएर चाहिँ फेरि अब हामीहरू माथि एकछिन लप्चूमा बस्नेछौँ।
हो
राजु सफर मजा आयो है दाजु,
एकदम। यो टुर त नि यति दामी भयो,
मजा आयो त। लङ ट्राभल भयो आज हाम्रो, एकदम मजा आयो हो।
एकदम लङ टुर,
अब यहाँबाट अब फेरि अझै छ हाम्रो 2 घन्टाको बाटो है।
Long tour.
र अब तपाईँहरूलाई म भ्यू पोइन्ट देखाउँछु यहाँको, ल भ्यू पोइन्टहरू। यस ब्रो,
पछाडि त्यो कति आउँछ है
हेर यस्तो धम्की फेरि होइन, आमामा बुढोको धम्की हो। ल भाउजू, अब हामी भ्यू पोइन्ट आइरहेको छु है। अब लास्ट यहाँको हाम्रो एन्डिङ यहीँ हुन्छ होला मेरो भिडियो चाहिँ। अब यहाँ हो भाउजू, हामी आइरहेको छौँ। दाजु
बुहारी यता टिस्टा रङ्गितको जमानमा
निस्किन्छ मजा आयो भाउजू। आजको हाम्रो जर्नी एकदम राम्रो भयो है, लङ टुर लङ जर्नी एकदम। हाम्रो आमा पेमलिङबाट आमा यहाँबाट तपाईँहरूलाई देखाउँदैछु हेर्नुहोस् है। अब हाम्रो पनि अब हामी यहाँनिर एउटा नरिवल पानी खाँदैछौँ। नरिवल पानी खाएर फेरि जानेछौँ हामी यहाँबाट। अनि मिठो भाउजू,
दामी ठिक है।
शीतल
कहिले टिपेको हो? होइन, बासी त होइन।
मलाई पनि कहाँ बासी हुन्छ नि नरिवल पानी, बासी हुँदैन नि यहाँ।
हजुर,
तोङमा खाएको भयो त है।
कोदोको क्या हो?
ल अब हामी यहाँबाट लागेको दाल खाएर हो। र आज तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, र आज म मेरो भिडियो यही नै अन्त गर्छु तपाईँहरूलाई है। ल अब चाहिँ हामी लागेको सबजनालाई गुड बाई, बाई बाई। ल अब लागेको हामीहरू। ल आजको भिडियो म यहीँ अन्त गर्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मलाई आशा छ तपाईँले मेरो भिडियोहरूलाई मन पराइन्छ भन्ने। र आज म मेरो भिडियो यही नै।